नमस्कार। आज मिति 2081 7 महिना 30 गते कृषि सामग्री कम्पनी लिमिटेडले नयाँ विज्ञापन प्रकाशन गरेको छ। सो प्रकाशन अनुसार लोकसेवाको मिति 2081 7 महिना 27 गते सहमति र कम्पनी पदपूर्ति समितिको मिति 2081 7 महिना 29 गतेको निर्णयअनुसार कम्पनीमा रिक्त रहेको देहायका पदहरूको पदपूर्तिका लागि यो सूचना प्रकाशन गरिएको छ। जस अनुसार प्रबन्धक अधिकृत प्रथम पदको लागि 3 जनाको माग गरिएको छ। त्यस्तै उपप्रबन्धक प्रशासनतर्फको 3 जना माग गरिएको छ। त्यस्तै उपप्रबन्धन सिभिलतर्फ इन्जिनियरको लागि 1 जनाको माग गरिएको छ। त्यस्तै उपप्रबन्धनकै बाली विकासको लागि कृषिबाट 1 जनाको माग गरिएको छ। सहायक प्रबन्धक प्रशासनतर्फको लागि अधिकृत तृतीय श्रेणी अर्थात् प्रशासन समूहको लागि 5 जनाको माग गरिएको छ र सबभन्दा बढी खुलाइएको वरिष्ठ सहायक प्रशासनको लागि 12वटा विज्ञापन चाहिँ खोलेको छ। त्यस्तै गरी सहायक प्रथम श्रेणी अन्तर्गत नै पर्ने वरिष्ठ सहायक कम्प्युटरको लागि 1 जनाको माग गरिएको छ। त्यस्तै वरिष्ठ सहायक कृषि प्राविधिकको लागि 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै अब कुरा गरौँ आन्तरिक खुला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने विज्ञापन सम्बन्धी सूचनाको बारेमा। प्रथममा चाहिँ अधिकृत प्रथम श्रेणी अर्थात् प्रबन्धनको लागि 1 जनाको माग गरिएको छ, जसको लागि हामीलाई कुनै विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 7 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। तर विधा परिधि गरेको व्यक्तिको हकमा अनुभवको अवधि 2 वर्ष कम भए पनि हुन्छ। त्यस्तै अधिकृत द्वितीय श्रेणी अन्तर्गत पर्ने उपप्रबन्धन प्रशासनतर्फको लागि 1 जनाको माग गरिएको छ, जसमा 1 जना आप्रा र 1 जना खुला समावेशी महिलाको लागि चाहिँ माग गरिएको छ, जसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव हासिल गरेको र विधा परिधि गरेको व्यक्तिको हकमा अनुभवको अवधि 2 वर्ष कम भएको पनि हुन सक्छ। त्यस्तै गरी अधिकृत द्वितीय श्रेणी अन्तर्गत नै पर्ने उपप्रबन्धकको लागि प्रशासन लेखातर्फ 1 जनाको चाहिँ माग गरिएको छ र कुनै मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापिका, वाणिज्य शास्त्र, व्यापार शास्त्र, अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ, तर विधा परिधि गरेको व्यक्तिको हकमा अनुभवको अवधि 2 वर्ष कम भए पनि हुनेछ। त्यस्तै गरी अधिकृत तृतीय सहायक प्रबन्धन प्रशासनतर्फको लागि 16 जनाको माग गरिएको छ। अप्रातर्फ 2 जना, खुला समावेशी खुलातर्फ 8 जना, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसीतर्फ 2 जना, अपाङ्गतर्फ 1 जना र पिछडिएको वर्गतर्फ 1 जनाको माग गरिएको छ, जसको लागि हामीलाई मान्यता प्राप्त शिक्षक संस्थाबाट कुनै विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ, अर्थात् +2 पास गरेको हुनुपर्नेछ। र अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी अधिकृत तृतीय अन्तर्गत नै पर्ने सहायक प्रबन्धक लेखातर्फको लागि 1 जनाको माग गरिएको छ। मान्यता प्राप्त शिक्षक संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थ गणित, अर्थ तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै अधिकृत द्वितीय अन्तर्गत नै पर्ने सहायक प्रबन्धन कम्प्युटर प्रशासनतर्फको लागि 1 जनाको माग गरिएको छ। मान्यता प्राप्त शिक्षक संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्राविधिक विषयमा स्नातक अर्थात् +2 गरेको हुनुपर्नेछ। त्यस्तै गरी अधिकृत तृतीय सहायक प्रबन्धन बाली विकासको लागि कृषितर्फ 5 जनाको माग गरिएको छ। अप्रातर्फ 1 जना, खुला समावेशीतर्फ 2 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना, मधेसीतर्फ 1 जनाको माग गरिएको छ र जसको लागि हामीलाई मान्यता प्राप्त शिक्षा संस्थाबाट कृषि विज्ञान विषयमा स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी सहायक प्रथम वरिष्ठ सहायकको लागि प्रशासनतर्फ 12 जनाको माग गरिएको छ। जसअनुसार अप्राको लागि 2 जना, खुला समावेशीतर्फ 7 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसीतर्फ 1 जना र अपाङ्गतर्फ 1 जना गरी 12 जनाको माग गरिएको छ। र वरिष्ठ सहायकको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट कक्षा 12 एसएलसी वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी सहायक द्वितीय सहायक प्रशासनतर्फको लागि 20 जनाको माग गरिएको छ। खुला समावेशीतर्फ 11 जना, महिलातर्फ 3 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसीतर्फ 2 जना र दलिततर्फ 1 जना, अपाङ्गतर्फ 1 जनाको चाहिँ माग गरिएको छ। र जसको लागि हामीलाई मान्यता प्राप्त शिक्षा संस्थाबाट एसई वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै सहायक द्वितीय अन्तर्गत नै पर्ने सहायक कम्प्युटर र सहायक तर्फको कुरा गरौँ। सहायक कम्प्युटर प्रशासनतर्फको लागि 2 जनाको माग गरिएको छ। खुलामा 1 जना, मधेसीमा 1 जनाको माग गरिएको छ। मान्यता प्राप्त शिक्षा संस्थाबाट कम्प्युटर विषय लिई एसई वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ वा कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको व्यक्तिले पनि सहायक कम्प्युटरमा चाहिँ भर्न पाउनेछ। त्यस्तै गरी सबभन्दा अन्तिम पद प्राविधिक तर्फको कृषिको लागि 2 जनाको माग गरिएको छ। खुलामा 1 जना, महिलामा 1 जनाको माग गरिएको छ। जसको लागि हामीलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषय लिई एसई वा टिएसएलसी उत्तीर्ण वा एसईई वा सोस्र उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कृषि विज्ञान तालिम प्राप्त गरेको हुनुपर्नेछ। यो थियो कृषि सामग्री कम्पनी लिमिटेडले खुलाएको विज्ञापनहरूको विस्तृत जानकारी। अझै जानकारी हामी दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी परीक्षाको किसिम हेरौँ। परीक्षाको किसिमलाई हेर्नुपर्दा लिखित, मामिला प्रस्तुतिकरण, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ता र पाठ्यक्रममा तोकिएको अन्य विविध किसिमको परीक्षा लिने गरिन्छ। यस सम्बन्धित पाठ्यक्रमको लागि www.kscl.gov.np बाट प्राप्त गर्न सक्नुहुनेछ। परीक्षाको केन्द्रलाई हेर्नुपर्दा काठमाडौँ उपत्यकामा नै रहनेछ। सबै पदको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट निर्धारण भए पश्चात प्रकाशन गरिनेछ। त्यस्तै गरी अब कुरा गरौँ दरखास्त दस्तुरको बारेमा। प्रबन्धकका लागि रु 2500 रुपियाँ, उपप्रबन्धकका लागि 2000 रुपियाँ, सहायक प्रबन्धनका लागि 1200 रुपियाँ, वरिष्ठ सहायकको लागि 700 रुपियाँ, सहायकका लागि 500 रुपियाँ परीक्षा दस्तुर लाग्नेछ। एकै उम्मेदवारले एउटै पदका लागि एकभन्दा बढी समूहमा सहभागी हुन भएमा सहायक प्रबन्धकको हकमा 400 रुपियाँ, वरिष्ठ सहायकको हकमा 200 रुपियाँ, सहायकको हकमा 150 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै गरी अब कुरा गरौँ दरखास्त दिने अन्तिम मितिको बारेमा। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 8 महिना 20 गते र थप दस्तुर सहित दरखास्त दिने अन्तिम समय 2081 8 महिना 27 गतेसम्म हुनेछ। त्यस्तै गरी उम्मेदवारको उमेर हदको कुरा गर्नुपर्दा अधिकृत द्वितीय श्रेणीका लागि 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै अधिकृत द्वितीय श्रेणीको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गताको हकमा 40 वर्ष उमेर उम्मेदवार हुन सक्नेछ। त्यस्तै गरी कम्पनीको तलब भत्ताको कुरा गर्नुपर्दा कम्पनीको नियम अनुसार हुनेछ। यति कुरा त हामी बुझ्यौँ। अब चाहिँ काम गर्नुपर्ने स्थानलाई बुझौँ। काम गर्नु पर्दा चाहिँ प्रधान कार्यालय तथा यसमातहत रहेका कार्यालयहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यसको लागि परीक्षणकाल 1 वर्षको हुनेछ र महिलाको हकमा 6 महिनाको लागि मात्र हुनेछ। अब केही कागजातहरूको बारेमा बुझौँ।
जसको लागि हामीलाई नेपाली नागरिकता हुनुपर्नेछ र जुन पदमा भर्न चाहनुहुन्छ भने त्यस पदको चाहिँ certificate, character certificate, living certificate समेत हुनुपर्नेछ। र यदि खुला समावेशीतर्फ भर्न चाहनुहुन्छ भने मधेसी प्रमाणित, दलित भए दलित प्रमाणित गरेको हुनुपर्नेछ। त्यति मात्र नभई दरखास्त र फोटो समेत आवश्यक पर्ने हुन्छ। यस सम्बन्धित पाठ्यक्रम हामी बिस्तारै यस च्यानलमा अपलोड गरिनेछौँ। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।